2072 साल वैशाख 12 गते नेपालमा गएको विनाशकारी भूकम्पले 4 वर्ष पुग्ने लाग्दा एक दिन अगाडि अर्थात् 2076 वैशाख 11का दिन एका बिहानै दुई पटक धादिङ केन्द्रबिन्दु भएर 5.2 रेक्टरको शक्तिशाली पराकम्प जाँदा काठमाडौँवासीले विगतको विनाशकारी भूकम्पलाई पुनः एकचोटि स्मरण गर्न पुगेका छन्। भूगर्भविदहरूको कुरालाई मान्ने हो भने निकट भविष्यमै नेपालको सुदूरपश्चिम क्षेत्र अर्थात् हिमाली क्षेत्रमा केन्द्र बनाउँदै नेपाल चीनको सिमानामा शक्तिशाली भूकम्प जाने प्रबल सम्भावना रहेको छ। चिनिया प्लेट र भारतीय प्लेटको मध्यभागमा निकै लामो समयदेखि भूकम्पीय शक्ति सञ्चित भएकाले यस क्षेत्रमा शक्तिशाली भूकम्प जाने देखिएको छ। Jawaharlal Nehru Centre of Advance Scientific रिसर्चका लागि भूगर्भविद सीपी राजेन्द्रले नेतृत्व गरेको अनुसन्धानले निकट भविष्यमै यी क्षेत्रमा ठूलो कम्पन जान सक्ने उल्लेख गरेको छ। दक्षिण एसियाको मध्य हिमाली क्षेत्रमा भविष्यमा जुनसुकै समय 8.5 म्याग्निच्युडको भूकम्प जान सक्छ, बेङ्गलोर आधारित संस्थाको जियोलोजिकल जर्नलमा प्रकाशित लेखमा भनिएको छ। नेपालको सुदूरपश्चिमको हिमाली क्षेत्र र भारतको उत्तराखण्ड क्षेत्रको तथ्याङ्कमा आधारित भएर गरिएको अध्ययनले यस्तो देखाएको हो। जियोलोजिकल सर्भे अफ इन्डियासँग भएको भूबनोटको तथ्याङ्क तथा त्यसको संरचनागत नक्सा गुगल अर्थ तथा भारतीय स्पेस एजेन्सी आइएसआरओले भू उपग्रहबाट खिचिएका तस्बिरको सहयोगमा अनुसन्धान सञ्चालन गरेको थियो। भूकम्पको पछिल्लो प्रकृतिबारे अनुसन्धान गरिरहेका अमेरिकाको युनिभर्सिटी अफ कोलोराडोका भूगर्भविद प्राध्यापक रोजर विलियम्सले भारतीय वैज्ञानिकहरूको यो अनुसन्धान तथ्यपरक रहेको दावी गरेका छन्। उनले हिमालय क्षेत्रमा 8.5 म्याग्निच्युडको भूकम्प जानेमा कुनै शङ्का नरहेको दावी गरे। यो ठूलो विपत्ति जुनसुकै बेला आउने भएकाले सतर्क रहन पनि वैज्ञानिकहरूले आग्रह गरेका छन्। सन् 2015मा नेपालको गोर्खा केन्द्रबिन्दु भएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। हिमाली भूकम्पहरूको इतिहास अध्ययन गरेका विलियमले त्यसपछि सो भूकम्प हिमाली क्षेत्रको सबैभन्दा विनाशकारी नभएको उल्लेख गरेका थिए। सबैभन्दा बढी विनाशकारी हुने अनुमान गरिएको भूकम्पबाट चाहिँ 10 लाखसम्म मानिसको ज्यान जान सक्छ, उनले भनेका छन्। सरकारले यस्तो विपत्तिको रोकथाम गर्न चाँडै नै भवनहरूलाई बलियो तुल्याउनुपर्छ। गोर्खा भूकम्पबाट नेपालमा करिब 9000 मानिसले ज्यान गुमाएका थिए। भूकम्पले मानिसको ज्यान लिने नभई सर्वसाधारणको बुझाइ र उनीहरूले निर्माण गरेको संरचनाले मानिसहरूको ज्यान लिने गरेको पनि जानकारहरूको बुझाइरहेको छ। उनीहरूको भनाइअनुसार समयमै सावधानी अपनाउनु र सचेत हुनु नै यस प्रकारको प्राकृतिक विपदबाट क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। भूकम्प कहिले आउँछ र कति म्याग्निच्युडको आउँछ तथा यसले कति क्षति पुर्याउँछ भन्ने कुरा अहिलेसम्म कसैले ठोकुवा गर्न सकिने कुनै आधार भने तयार भइ नसकेको वैज्ञानिकहरूले बताएका छन्।